ल है साथी हो, मेरो भ्लगमा स्वागत छ है तपाईहरुलाई। आज यस्तो घाम चर्केको छ, यस्तो घाम चर्केको छ है। म चाहिँ सुँगुरलाई यसो पानी दिन जाँदैछु। टक्कै यस्तो छ दिन आजको। अब सुँगुरलाई पानी दिने हो। कति गर्मी भएको छ, कति तिर्खा लागेको छ यो सुँगुरहरूलाई हैन। सुँगुरलाई पानी दिने तरिका चाहिँ अलिकति हाम्रो भएको छैन, यसलाई म्यानेज गर्दैछौँ। अब सुन्तलाको बोट यस्तो छ, फलहरू यस्तो छ मसिनो। सुन्तलाको बोट पनि बुढो भइसकेको छ। यहाँ चाहिँ यता हेर्नुहुन्छ भने अमला छ, मकै अब पाक्न पाक्न लागेको छ। यो नगोडेको नधोरेको मकै यस्तो छ है हाम्रो। यता चाहिँ अब सुँगुर फार्म छ है। अब पानी त दिनै पर्यो सुँगुरहरूलाई हैन। एकदम गर्मी छ, म यस्तो लाएर हिँडिरहेको छु हैन। यता चाहिँ भैँसी गाई फार्म छ हैन। चट्टसँगले दसैँ जस्तो भइरहेछ, दसैँ लागिरहेछ दसैँ। यो चाहिँ काभ्रेको नवबुद्ध भन्ने ठाउँ है। तपाईहरुलाई कहाँ होला जस्तो लाग्छ भने काभ्रेको नवबुद्ध भन्ने ठाउँ हो। अब चट्टसँगले पानी दिँदै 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 जाने हो। यिनीहरूलाई पनि गर्मी भयो जस्तो छ। के भयो, के भयो, गर्मी भयो तिमीहरूलाई? हँ बडा बिचरा गर्मी भएछ नि हौ यिनीहरूलाई पनि है। अनि पानी त छ त, अलिअलि छम्किदिन्छु नि त जिउमा। ल आइज यता, अलिकति आइज, ऊ तल लु। यसरी पानी दिनुपर्छ क्या। ल ल ल ल ओइ ओइ, अनि तिमीहरू भेटे भेटे गरेर कान हल्लाउँछ, मेरो मुखभरि आउँछ। अब के गर्नु हँ? ल त कुरकुर्कीलाई ओइ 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 नटोक, नबाज है तिमीहरू, बाँच्नु हुँदैन है, बाँच्नु हुँदैन ल, बाँच्नु हुँदैन। कस्तो फोर्स नपुगेको के पो भयो? लु हौ, अब चाहिँ पुग्छ कि? ए छ्या, यस्तो झ्याउ हुन्छ कि। यसो गर्नु परिरहेको छ, के गर्नु र है। ओइ भान्टा मुन्टुलुङ हो। लु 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 लु, कहाँ गुमा सुतेको हौ? तिमीहरूको यही बानी चाहिँ खतम छ क्या। ओइ ओइ ओइ, लडिन्छ है।
के भयो? ल तँलाई पुग्छ त्यति पानीले त खाने नि होइन। ल ल ल ओइ नटोकै खुट्टा फेरि। ल यसरी भिजाउँदै हिँड्नुपर्ने छ नि त मेरो काम भनेको, मेरो ड्युटी नै यस्तो छ त। ल आजलाई तिमीहरूलाई अब यति होला। यताको के छ तिमीहरूको हालखबर? पानी छ कि छैन? ल जहाँ अप्ठ्यारो त्यहीँ कप्ट्यारो भनेको नि, कस्तो खालको यार। अरे किन आज केले टोक्यो कि? ल ल खाऊ है, खाऊ है, खाऊ है। तिमीहरूको के छ त? ल खाऊ खाऊ। ल त चाहिँ डोरमै छिरेर खा ल। होइन के भएको यो? किन यस्तो खतम भएको आज? साह्रै राम्रो गरेछ। लु ठिक भयो तिमीहरूलाई। ल ल ओइ नटोकै, अहिले भेट्छ खुट्टा नि। त्यहाँदेखि पानी उता निकालेको छौ नि त। ल ठिक भयो, अब भरे बेलुका बनाइदिन्छु। कस्तो खालकोहरू किन चलाउनु त्यो? तल जा। ल यहाँ पनि दिइसकेँ। अब यहाँ के छ है तिमीहरूको हालखबर के छ? के छ त हौ तिमीहरूको हालखबर? छिटो खाऊ छिटो।
नखाने भने म घोप्ट्याइदिन्छु है। खाँदैन हौ, के गर्नु यार, त्यत्तिकै खाँदैन यिनीहरूले है। ल नखाने भने म घोप्टेर लाग्यो अर्को बाटोतिर। अब सुँगुर फ्याट गर्छ, अनुहारभरि सुँगुर पो भयो, के गर्नु, यस्तै छ। ल खाऊ तिमीहरूको कामै खाने सुत्ने हग्ने त्यति त हो नि। ओ यसो गर्छ भने ए के छ हौ? ओइ नढोक। ल ल अब तिमीहरूलाई नि पानी चाहियो होला होइन। ल माथि यस्तो गरेर जानुपर्ने हुन्छ। आया हो, यहाँनिर पानी लगाइदिनु पर्यो यो लाला बार्नाहरूलाई। ल अब पानी खानु। यतापट्टि पनि छ एक दुईवटा। गर्मी गर्मी छ है, के गर्नु र। अघि यो तल टोलीलाई टक्कसँगले पानी छेप्दैछु। नटोक तिमीहरू, हल्ला नगर है, हल्ला नगर है डल्ला डल्लीहरू। हल्ला चाहिँ गर्नु पाइएन नि यार। ओइ किन हल्ला? हल्ला नगर, हल्ला नगर्ने, मिल्ने बस्ने। ओइ तेरो के छ हालखबर? ओइ ल पानी आयो है, पानी लु खायो पानी। लु किन हल्ला गर्दैछ त्यो? काम नपाएर आया हौ। ल तँलाई पनि पुग्यो। हल्ला गर्ने होइन तिमीहरू, हल्ला गर्ने होइन है, हल्ला नगरी बस्ने। किन हल्ला गर्दैछौ? म आउँदैछु त।
त्यो हो मुख सुख खिचिने गरी दिनु पर्ला है, बिना बित्थामा हल्ला गर्नु। ओइ ओइ ल गर्मी भयो होला होइन। ल ल दिउँसोको यसो पानी दिए है, सुँगुरलाई गर्मी हुन्छ, तिर्खा लाग्छ दाना खाएपछि। तमुलाले चाहिँ खाँदैन, खान्छ कि खाँदैन अब एक दुई दिनमा हेर्दै जाउँ। ओइ नजिस्के है, तल खान हौ, तल हो त, तल खा, तल तल डोरमा खान, सर डोरमा खा, छिटो उठेर खा ओइ। ल अब जिउतिर यसो अलिअलि हालिदिनु पऱ्यो नि त तिमीहरूलाई होइन, गर्मी भएको होला, जिउ चिलाएको होला तिमीहरूको पनि होइन। ल है ल खा, कति खान्छस् खा।
ओइ तिमीहरूलाई के भयो? के भयो? गर्मीमा चाहिँ सुँगुरहरूलाई यसरी अलिअलि पानीले भिजाउनु पर्छ है। अलिअलि भन्दा पनि पानीको समस्या छैन भने राम्रो तरिकाले नै भिजाउने, सरसफाइ गर्ने, यताउति गर्दा नि हुन्छ। तर मेरोमा चाहिँ पानीको समस्या भएर यसो अलिअलि भिजाउँदै यसो पानी दिन्छु। तँलाई चाहिँ के भयो? ओइ मुस्टे, ओइ मुस्टे, ल ल खा खा छिटो। अन्त पुगेन तँलाई? के छ अवस्था भन छिटो। यहाँ पानी थोरै खेर गइसकेन, पुगेछ तँलाई पानीले भन्ने कुरा मैले थाहा पाइसकेँ। अब त भैँसीलाई चाहिँ के भयो? पानी खा। विन्डो, ओ हेलो विन्डो, के भन्नु, मजा भइरहेछ तँलाई? ल पानीले अलिकति पुगेन क्या तँलाई, ल भरेसम्म त खाइसकेपछि। कस्तो हावा चलिरहेछ भने फेरि अहिले चाहिँ चल्दैन, अहिले चाहिँ घाम पनि आउनु अनि हावा पनि आउनु। अनि ओइ पेरेङ्गो, के छ हालखबर? पानी चाहिँ उयो भरिछ अहिले। ल आजलाई यति नै, तिमीहरूलाई भिजाइसकेँ। अब यहाँ नमुनाहरू छ, के गर्नु। ओइ यहाँ आऊ। ओइ यिनीहरू चाहिँ सानैदेखि अलिक रोगी परेर नि यस्तो छ। अब कतिजना बाँच्ने थाहा छैन होइन, सास भइजल त पाल्नै पर्यो।
मेरो दिउँसोको ड्युटी पनि लगभग अब सकियो। ल पानी दिएर नि सकियो, सुँगुरलाई अलिअलि भिजाइयो। तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, मेरो दैनिक जस्तो ब्लगहरू हाल्न पनि सकेको छुइनँ होइन, यसो टाइम टेबल मिलाएर हाल्दैछु, दिनै बनाउनु पनि सकेको छुइनँ किनकि लास्टै अप्ठ्यारो हुन्छ क्या। अब एउटा हातमा खरेटो एउटा हातमा पाइप भएपछि भिडियो खिच्न पनि लास्टै अप्ठ्यारो, त्यही भएर यसो टाइम मिलाउँदै भ्लगहरू बनाइरहेको छु। तपाईँहरूलाई के कस्तो लागिरहेछ मेरो भ्लग कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला है। मलाई तपाईँहरूको सल्लाह सुझावको अति नै आवश्यक छ। यो तरिकाले सुँगुर पाल्दा कस्तो हुन्छ त, फाइदा वा घाटा, फाइदा बेफाइदा के हुन्छ त्यो पनि भनिदिनु होला। मैले चाहिँ अहिले यो बुस्टरको दाना चलाइरहेको छु होइन। यो बुस्टरको दानामा त्यति राम्रो मैले देखिनँ विजयको दाना जति, के भएर हो कि अब बिस्तारै अलिक बिस्तारै फर्किन्छ कि सुँगुरहरू होइन, नत्र त विजयको दानाले त लगभग एक हप्तामा रिजल्ट आउँथ्यो क्या। त्यस्तो भइरहेछ भन्दै तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई यति भन्दै धन्यवाद दिँदै आजलाई म बिदा भएँ।